गाइज, बाँस बोकाइ हुँदैछ है अब। ल, हाम्रोतिर लाइफ चाहिँ यस्तो छ, एकदम नेचुरल लाइफ छ है त। हाम्रो ठाउँको गाउँघरहरू पनि एकदमै ब्युटिफुल, एकदमै दामी दामी हुन्छ है त। ल है गाइज, हामी चाहिँ आज आएको छौँ यता घुम्ती गाउँ। यता हामी भोलि शनिबार, स्याटरडे पूजा गरिरहेको छु संसारी माईको।
सजिलो भएछ है।
सो आज हामी
उहाँ माथि त्यो यहाँ राख्नु हुँदैन।
घुम्ती गाउँको दाजुभाइहरू, यता साथीभाइहरू यता जङ्गलमा साफसफाइ गर्न आइरहेको छौँ। अन्त फिरोज, के भन त, भोलिको लागि के छ त? भोलि हामी यहाँ के गर्नु आएको भन्नु त?
यहाँ भोलि चाहिँ हाम्रो घुम्ती गाउँ समाजको संसारी पूजा।
संसारी पूजा है।
गाउँलेहरूले सबैले मिलेर गर्ने, यहीँनिर गर्छ हाम्रो।
यहीँनिर गर्ने है।
त्यसरी पहिलाको जस्तो, पहिला जसरी पहिला गर्थ्यो त्यसरी नै यसरी हाम्रो चाहिँ यसरी जङ्गलमा गर्छ।
गर्छ है। त्यही त, म त छुट्याएको धेरै वर्ष भयो नि त। यो साल अब फेरि भ्याउँदैछु। यो पालि चाहिँ अब माताको आशीर्वाद है, सेवा गर्ने मौका पाउँदैछु आज। हाम्रो घुम्ती गाउँ यस्तो हरियाली, एकदमै वन जङ्गल रुखहरूले भरिपूर्ण भएको। यहाँ चाहिँ छ हाम्रो विकास, विकासले सफाइ गर्दैछ।
र आज चाहिँ साफसफाइ।
ल विकास, के छ त?
एकदम दामी दामी छ।
दामी दामी छ है। ल यहाँ
माताको आशीर्वाद होस् सबैजनालाई।
यहाँ चाहिँ हाम्रो विकास चाहिँ एकदमै स्पेसल सेफ पनि हो। कुकिङमा, फुडमा चाहिँ एकदमै एक्सपर्ट, एकदमै जस्तो पायो त्यस्तै। अब कस्तो कन्टिनेन्टल it सबै होइन, अमेरिकन सबै उहाँ चाहिँ सेफ हुनुहुन्छ है त। एकदमै सबै ट्यालेन्टेड स्किल।
र संसारभरिको देवी देवताले यो सबै संसार वरिपरि नै रक्षा गरोस् होइन, हावा हुरी बतास नचलोस् है, भल पहिरोहरू नआओस्।
हो, त्यही त, आशीर्वाद लागोस् होइन। त्यही उद्देश्यले अब हामी भोलि पूजा गर्न गइरहेको छौँ यहाँ। यहाँ हाम्रो इन्डियन आर्मी दाजु हुनुहुन्छ, कमान्डो दाजु हुनुहुन्छ, ललित दाजु। ललित दाजु, यसो हाम्रो भ्युवर्सहरूलाई के भनिदिनुहोस् न त।
हजुर। ल, यो हाम्रो गाउँघरको केटाकेटी, मसिनो नानी, बुढाबुढी सबैको लागि गाउँघरलाई सम्झेर पूजाको लागि साफसफाइ गरिदिन्छौँ र कसैलाई रोग कष्टहरू नलागोस् भनेर, कसैको नराम्रो घटनाहरू नघटोस् भनी, सबै गाउँघरमा फलोस् फुलोस्, सबै उन्नति लागोस् भनी हामी सेवा गर्दैछौँ।
अनि दाजु चाहिँ हाम्रो यहाँ इन्डियन आर्मी धेरै वारहरू पनि लड्नु भएको छ होइन दाजु?
हजुर।
एकदमै है, उहाँ एकदमै स्पेसल हुनुहुन्छ। अनि यस्तो के अरे फिल्डहरूमा एकदमै एक्सपर्ट हुनुहुन्छ। सो उहाँले हामीलाई आइडिया दिनुहुँदैछ, हामी चाहिँ जस्ट फलोअप गर्दैछौँ है त। ल गाइस, ओके। ल, सम्पूर्णमा नमस्ते, नमस्कार। अनि यो मेरो सेकेन्ड डे हाम्रो गाउँमा हजुरहरूलाई स्वागत छ। अस्तिको फर्स्ट भ्लग पानीको भ्लग हालेको थिएँ, अब सेकेन्ड भ्लग चाहिँ अब हाम्रो गाउँको तपाईँलाई दृश्य देखाइरहेको छु। एकदमै रमाइलो छ हाम्रो गाउँ, घुम्ती गाउँ है, लेबोङ दार्जिलिङमा स्थित छ। अनि यो चाहिँ एकदमै हाम्रो ठाउँ चाहिँ एकदमै पिस, एकदमै मिलनसार। हामी मान्छेहरू यता बस्छौँ है, सबै मेलजुल गरेर बस्छौँ, एकअर्कालाई हामी दुःख सुखमा साथ दिन्छौँ, हर कुरामा हामी अगाडि बढ्छौँ होइन। अनि आज अब भोलि पनि यता पूजा छ, संसारी पूजा। सो त्यही हेतु म पनि आज यसो कति साल बाद भयो, आज चाहिँ अब फर्स्ट सेकेन्ड टाइम भनौँ न, यहाँ आएर अब यसो उयो गर्ने, यहाँ सेवा गर्ने मौका पाइरहेको छु। सो आजको भ्लग चाहिँ एकदमै हाम्रो गाउँ रिलेटेड। ल, किप अन वाचिङ। देखो त। मुन्टाले कहाँ हाल्छ? फेसबुकमा हाल्छ कि के अरे युट्युबमा हाल्छ? ए, रिल्स बनाउँछ। त्यो त जङ्गल।
फेसबुकभन्दा रिल्समा फाइदा।
ल गाइस, हामीले चाहिँ आज चटक्क बनाएर राखेको छौँ, सफा बनाएर।
चाहिन्छ नि।
भोलि के होमको लागि? ए, धुपहरूको लागि। ओके, सो यहाँले चाहिँ दाउराहरू जम्मा गर्दछ जङ्गलमा है साथीभाइहरूले। यस्तो दामी जङ्गल छ नि फेरि, आम्मा, दामी छ। तल चाहिँ काकाले यो चाहिँ उयसको लागि मल फुलको लागि कलेक्ट गर्दैछ। हजुर भेना, ए हजुर भेना, हजुर। उहाँसम्म मात्रै आएको थियो होइन, यहाँबाट हिँडेको छैन फेरि। ओके साथीहरू, त्यहाँ चाहिँ
बाटो हामीले ट्राई गरेको नि।
यो यहाँबाट बनाउनु के भयो अन्त? न पास भएको हो कि के? को पातहरू चाहिँ तपाईँहरूले मल, हामीले मलको लागि पनि युज हुन्छ है। मल एकदम दामी हुन्छ फुलहरूको लागि, अर्किडहरूको लागि। यहाँबाट माथि गयो भने ठिक्कै मेन रोड पनि भेटिन्छ है त गाइस। यस्तो ब्युटिफुल छ कि हाम्रो गाउँ, एकदम हरियालीले भरिएको, एकदम प्राकृतिक सुन्दरता भएको है त। यो दाउरा चाहिँ भोलिको लागि। ल फ्रेन्ड्स, यो चाहिँ भोलि धुपहरू बाल्नु, के के अब होमसोम लगाउने, त्यसको लागि दाउरा हाम्रो साथीभाइहरूले काटेको, हामी चाहिँ ओसार्ने काम है त। ल। आहो, आमामा, ल। यहाँ चाहिँ हाम्रो भेना हुनुहुन्छ। भेना, welcome to my vlog. अनि भेना, आज हामी हुँदैछ है।
सफाइ।
भेना, आज हाम्रो मेन उद्देश्य चाहिँ के हो, हामी यहाँ आज किन आइरहेको छ, यसो भनिदिनुहोस् न त, के कारणको लागि?
आज यो वर्ष दिन हाम्रो यो गाउँले गरिआउने पूजा क्या, संसारी पूजाको हामीले अलिकति यो विधिवत तयारी आजदेखि नै सुरु गरिसकेको छौँ कि।
हजुर। हजुर, हजुर।
यसो सन्दर्भमा भाइ पनि आइपुग्नु भएको छ, धेरै खुसी लाग्यो हामीलाई।
हजुर, हजुर।
र जति छ हामी केटाहरू गर्दछौँ यहाँनिर।
गर्दछ, हजुर।
सँगसँगै यो मल पनि बटुल्ने काम गर्दछौँ।
मल है, यो चाहिँ केसको लागि बेस्ट हुन्छ त, भेना?
यो चाहिँ गोदावरी, अहिले गोदावरी कटिङ लाग्दछ, गोदावरी फुललाई चाहिँ पनि राम्रो यो।
है?
एकदम दामी हुन्छ यो मल, कटुसको मल हो।
यहाँ भेना चाहिँ फुलको पनि एकदमै एक्सपर्ट हुनुहुन्छ नि, उहाँ चाहिँ हाई स्कुल टिचर सर हुनुहुन्छ होइन भेना? है, है भेना?
हाई स्कुलमा पढाइन्छ।
हाई स्कुलमा पढाउनुहुन्छ भेना, एकदमै ट्यालेन्टेड स्किल्ड हुनुहुन्छ है त गाइज। ल ओके, ल भेना, thank you so much.
Thank you. अब आइहाल्यो नि बेलुका ब्लगको फाइदा संसारी पूजाको। यहाँ गाउँमा मान्छे सुकिसक्यो, नभएर बाँस किन नसुको? सबै ओह्रालो गएर छैन मान्छे छैन है।
आजको संसारी पूजाको यहाँ परेङ कटाइ हुँदैछ। 16वटा परेङ चाहिँदो रहेछ संसारी।
16वटा है?
अब भेटिन खुट्टाले हुँदैन।
16वटा। हुन्छ संसार पनि। खासमा एक्चुअलमा चाहिँ यो चाहिँ हाम्रो बाजे बाबाहरूले भनेको चाहिँ संसारी पूजा चाहिँ पहिलानिर चाहिँ यो के अरे
पुग्छ होला हौ।
नन भेजले गर्थ्यो अरे क्या। अन्त अहिले चाहिँ फलफुलले सारेको अरे हौ।
ए हो है?
भन्छ। खासमा एक्चुअलमा त हाम्रो उता ससुरालीतिर पनि गेलतिर पनि सबै
सबै
सबै जग्गातिर यहाँ बोका चाहिन्छ, कालो बोका, कुखुरा, हाँस, परेवा, अन्डा चाहिँदो रहेछ।
पुग्छ होला हौ।
चाहिन्छ। अहिले चाहिँ चाहिँदैन है अहिले?
अहिले चाहिँ यहाँतिर चाहिँ अब हाम्रो चाहिँ ज्यादा भएको छैन, 4 साल भयो, 4 साल चाहिँ मानेको।
भयो है? छोडेको
पहिलातिर गर्दै थियो, त्यहाँदेखि फेरि छोडेर चाहिँ त्यति बेला पनि फलफुलले गर्दै थियो, अहिले पनि फलफुलले गर्दैछ।
फलफुलले गर्छ है?
फलफुलले चाहिँ सजिलो पनि लाग्छ हामीहरूलाई पनि, किनभने अर्को म त त्यसै पनि मासुहरू पनि खाँदैन हो, त्यही कारणले मलाई त्यो उयसहरूको माया लाग्छ क्या।
सही, सही हो।
आफै काम गर्छु सेपमा, तर पनि आफै पनि माया लाग्छ हौ।
ठिकै हो, ठिकै हो, ठिकै हो। Good, good. ल, thank you for the भोलि है।
सबैजनालाई आउनुहोस् होला भोलि संसारी पूजाको निमन्त्रण छ।
ल, ल।
राम्रोसँगले तपाईँहरूलाई माताको आशीर्वाद होस् सदाभरि। जय माता दी, जय माता रानी, जय संसारी।
Okay Vikas, thank you for the information. ल साथीहरू, यो चाहिँ हामी चाहिँ लोकल टर्ममा चाहिँ पानको पत्ता है, तर मेन चाहिँ यसको नाम चाबुक। यो चाहिँ यसमा चाहिँ चढाउने, देवी देवतालाई चढाउने चोखो एकदमै पात हो।
दाउरा अलिकति बिहान।
अब यो त हुर्र झ्याप्पै दाउरा बोकेर आएको थियो अरे नि।
यसमा अर्को हाल्नुपर्छ नि त फेरि।
दाउरा त मैले बनाइदिएको छु नि, ओ पर एक्लै छ। अरू छैन।
गाइज, बाँस बोकाइ हुँदैछ है अब। ल, हाम्रोतिर लाइफ चाहिँ यस्तो छ, एकदम नेचुरल लाइफ छ है त। हाम्रो ठाउँको गाउँघरहरू पनि एकदमै ब्युटिफुल, एकदमै दामी दामी हुन्छ है त। ल गाइजहरू, अब भोलि भेटौँ है त पूजामा। ल सबलाई